हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि यो भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हाम्रो आइडेन्टिटा माल्टाको वेबसाइटमा गएर चाहिँ नन इयु जो जो चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ, दुबईबाट, इन्डियाबाट आउँदै हुनुहुन्छ है, उहाँहरूलाई चाहिने इन्फर्मेसनहरू चाहिँ म सेयर गर्नेछु। आइडेन्टिटाको वेबसाइटमा जानेछु र नन इयुको जुन युनिट छ त्यहाँ गएर चाहिँ वर्क पर्मिटको एप्लिकेसन फीहरू कति लाग्छ, समय कति लाग्छ, इन्सुरेन्सहरूदेखि लिएर हरेक कुराहरू तपाईँलाई चाहिने इन्फर्मेसनहरू चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्नेछु। तपाईँहरू आफैले पनि गएर वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुनेछ र म चाहिँ यो भिडियोमा विशेष गरी तपाईँलाई चाहिँ त्यहाँ वेबसाइटमा गएर तपाईँलाई सिकाउनेछु र तपाईँहरूले चाहिँ आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ र तपाईँ आफैलाई पनि यो इन्फर्मेसनहरू चाहिँ युजफुल हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ आइडेन्टिटाको वेबसाइटमा जानेछु र तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु है त। सबै कुराहरू धेरै महत्त्वपूर्ण इन्फर्मेसनहरू हुनेछ। सो तपाईँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। सो हामी आइडेन्टिटाको वेबसाइटमा जानेछौँ होइन, तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ। यहाँ गुगलमा गएर चाहिँ तपाईँहरूले चाहिँ आइडेन्टिटा माल्टा भनेर तपाईँले टाइप गर्नुहोला। त्यसपछि चाहिँ आइडेन्टिटाको वेबसाइटमा जान्छ है, जुन चाहिँ हामीलाई चाहिने इन्फर्मेसनहरू म तपाईँहरूलाई सेयर गर्नेछु। विशेष गरी हामी नेपालबाट आउँदाखेरि चाहिने इन्फर्मेसनहरू सेयर गर्नेछु। इनकेस तपाईँलाई चाहिँ अब भिएफएस ग्लोबलको अपोइन्टमेन्टहरू बुकिङ गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ यो कुराहरू पनि सिकाउनेछु। तपाईँलाई चाहिँ आइडेन्टिटालाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ कन्ट्याक्ट छ, उनीहरू चाहिँ आइडेन्टिटाको अफिस चाहिँ यहाँ एमसिदामा छ हेड अफिस, र उनीहरूको फोन नम्बर होइन, अनि उनीहरूको इमेल आइडी छ, तपाईँले इमेल गर्न सक्नुहुनेछ। कन्ट्याक्ट डिटेल पनि यहाँ छ। सो भिएफएस ग्लोबलको बुकिङ गर्नको लागि चाहिँ तपाईँले चाहिँ अपोइन्टमेन्ट बुकिङ गर्नको लागि चाहिँ booking.com जानु पऱ्यो है। त्यसपछि चाहिँ भिएफएस ग्लोबलको चाहिँ यहाँ छ भिजा बुकिङ सिस्टम भन्ने चाहिँ यहाँ गएर तपाईँले चाहिँ भिएफएस ग्लोबलको लागि बुकिङ गर्नु पऱ्यो। भिएफएस ग्लोबलको अपोइन्टमेन्ट जहीँबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। नेपालबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ अपोइन्टमेन्ट बुकिङ गर्नु भने यहाँ नेपाल टाइप गरेर सर्च गर्न सक्नुहुनेछ र यहाँ वेबसाइट आउँछ र एप्लिकेसन लिङ्कमा गएर भिएफएस ग्लोबलको वेबसाइट खुल्छ। त्यसपछि तपाईँले यहाँ रेजिस्टर गरेर अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा युनिट छ होइन, एक्सपेट्रेट युनिट भन्ने छ, यहाँ नन इयु नेसनल भन्ने छ। यसमा तपाईँले क्लिक गर्यो भने नन इयु सम्बन्धी सबै डिटेलहरू तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुनेछ। फर इक्जाम्पलको लागि employment related resident permit, non employment related resident permit, international and other types of protection, right and obligation, useful information, entry exit system भनेको चाहिँ यहाँ धेरै कुराहरू छ, तपाईँले यहाँ पाउन सक्नुहुनेछ। सो हामी फर्स्टमा जानेछौँ यहाँ इम्प्लोइमेन्ट रिलेटेड रेसिडेन्स पर्मिटमा है। यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ information for non EU national and prospective employers भनेको छ। Non EU nationals require a resident permit to be employed in Malta. The first step is qualifying for the employment is to have an employment offer from an employer in Malta. So यहाँ लेखेको छ स्टेप बाई स्टेप हरेक कुराहरू यहाँ लेखेको छ उनीहरूले होइन, सबै कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। The most common type of employment related resident permit भनेको single permit, self employ, employment of less than 6 months, blue card and extra corporate transfer भनेको छ है। सो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, तपाईँ चाहिँ माल्टामा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँको एउटा रेसिडेन्ट पर्मिट चाहिन्छ, जसलाई चाहिँ हामी सिङ्गल पर्मिट भन्छौँ र यहाँको इम्प्लोयरले चाहिँ त्यो एप्लाई गरिदिनु पर्ने हुन्छ। सो हामी फर्स्टमा जानेछौँ यहाँ सिङ्गल पर्मिट। अलराइट, सिङ्गल पर्मिटमा जानेछौँ है। सो यहाँ सिङ्गल पर्मिट भित्र भनेको छ what do you need information on भनेको छ, who is eligible, apply for a single permit, application processing period, guidelines on required document, renewal, change in designation of employer. Maximum हामीलाई चाहिने भनेको चाहिँ यो एउटा हो। तपाईँ चाहिँ सिङ्गल पर्मिट कसरी एप्लाई गर्ने, प्रोसेसिङ टाइम कसरी लाग्छ, रिन्युअल कसरी गर्ने, तपाईँलाई भोलि कम्पनी चेन्ज गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो वेबसाइटमा यो लिङ्कमा उनीहरूले चाहिँ खुलाएको छ। फर्स्टमा हु इज इलिजिबलमा हामी कुरा गर्नेछौँ है। सो यहाँ भनेको छ उनीहरूले चाहिँ, अलराइट, म यसलाई ब्याक गर्नेछु। हु इज इलिजिबललाई म न्यू लिङ्कमा खोल्नेछु। अलराइट, यहाँ उनीहरूले भनेको छ single permit, who is eligible, third country national who receive a job offer from a company registered and operating in Malta are eligible to apply for a single permit. जुन कम्पनीले तपाईँलाई चाहिँ जब अफर दिइसकेपछि त्यसपछि यो प्रोसेस सुरु हुन्छ भनेको छ। That enable them to employ in the job specify on the application. Employer must also be registered with Job Plus है। सो तपाईँको यो कम्पनी चाहिँ यहाँको कम्पनी पनि जब प्लसमा रेजिस्टर हुनुपर्छ भनेर भनेको छ होइन, कुन चाहिँ हो अनि तपाईँको चाहिँ के जब हो त्यो पनि रेजिस्टर गर्नुपर्ने हुन्छ जब प्लसमा। जब प्लस भनेको चाहिँ यहाँको एउटा गभर्मेन्टको एउटा पार्ट हो। तपाईँले चाहिँ यहाँ काम गर्दाखेरिको सबै कुराहरू चाहिँ जब प्लसले हेर्छ। मेन एउटा एउटा मेन जुन हाम्रो थर्ड पार्टी भन्ने गर्छौँ एप्लिकेसनको प्रोसेसमा जाँदा, त्यो भनेको चाहिँ स्टेक होल्डरहरू एउटा चाहिँ जब प्लस गभर्मेन्टको। सो जब प्लसले हरेक कुराहरू तपाईँले हेर्छ। जब प्लसमा नै तपाईँले जबहरू सर्च गर्न पनि सक्नुहुन्छ आफ्नो प्रोफाइलहरू बनाएर है। सो त्यहाँ चाहिँ फ्रीमा कोर्सहरू पनि सिकाउँछ, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। सो बेसिकली चाहिँ सिङ्गल पर्मिटमा भनेको छ हैन, third country national cannot directly submit an application for a single permit, but their prospective employer need to apply online on their behalf. हामी थर्ड कन्ट्री पिपुलहरू चाहिँ नेपालबाट आउने, इन्डियाबाट आउने, पाकिस्तानबाट आउने चाहिँ मान्छेले हामी आफैले चाहिँ यो अनलाइन एप्लिकेसन सबमिट गर्न सक्दैन। जो कम्पनी रेजिस्टर्ड छ यहाँ माल्टामा र जब प्लसमा रेजिस्टर्ड छ त्यो कम्पनीको रेस्पेक्टिभ मान्छेहरूले चाहिँ तपाईँको बिहेफमा चाहिँ एप्लिकेसन चाहिँ अनलाइन सबमिट गर्न सक्छ भनेर भनेको छ है। The expatriate unit will only proceed with applicant where at the time of application the third national is either still in country of resident, जसलाई चाहिँ हामी still abroad भन्छौँ, or hold legal status in Malta by the means of valid residency permit or the visa. जो कोही बाहिर हुनुहुन्छ स्टिल एब्रोड माल्टाभन्दा बाहिर, अथवा कोही चाहिँ यहाँ लिगल्ली स्ट्याटस होल्ड गरेर माल्टामा बसिरहेको छ, भ्यालिड भिजा छ भने चाहिँ उनीहरूले एप्लाई गर्न सक्छ कम्पनीलाई भनेर है। Should it ensure during the processing of the application that the third national country national is not eligible as the per criteria of subsidiary, यिनीहरूको आफ्नो रुल्सहरू छ हैन। सो तपाईँको एप्लिकेसन रिफ्युज भयो भने चाहिँ त्यसमा चाहिँ केही रिफन्डहरू हुँदैन भनेर भनेको छ हैन। सो यो कुराहरू तपाईँले पढ्न सक्नुहुनेछ है। यहाँ धेरै कुराहरू छ, तपाईँले यो पढ्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ अनि एप्लिकेसन प्रोसेसिङ पिरियड, हाम्रो म्याक्सिमम् हामीलाई सोध्ने भनेको यो पनि हो एउटा है सिङ्गल पर्मिटभित्र है। अनि यहाँ एप्लिकेसन प्रोसेसिङ पिरियडमा चाहिँ तपाईँले धेरैजनाले सोध्ने के कति टाइम लाग्छ कस्तो हो भनेर हैन। Employer have the facility to view and modify all submitted application from the single permit online portal. तपाईँको जो यहाँको इम्प्लोयर हुनुहुन्छ, जो ओनर हुनुहुन्छ, उनीहरूले चाहिँ तपाईँको एप्लिकेसनलाई मोडिफाई गर्न पनि सक्छ हैन, सबै कुराहरूलाई चेन्ज गर्न सक्छ। The real-time status of the applicant is visible from the application dashboard. The meaning of each status can be found in the section of online portal status description within the user manual, हैन। सो तपाईँको त्यहाँ स्ट्याटसहरू देखाउँछ एप्लिकेसन सबमिट भएपछि हैन। सो त्यो स्ट्याटसको चाहिँ के के हो, रिलेटेड के के कुराहरू भने चाहिँ डिस्क्रिप्सनमा पनि छ, पोर्टलमा दिन्छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। सो अर्को भनेको चाहिँ third country national who on whose behalf an application is submitted may also view the status of their own application by following the same link they had received by email. तपाईँलाई एउटा इमेल आउँछ, त्यो इमेलमा चाहिँ तपाईँको एप्लिकेसन कहाँ कहाँ पुगेको छ भन्ने कुराहरू पनि सबै कुराहरू देखाउँछ त्यहाँ है। सो यहाँ लजहरू के के भनेको छ। So allows for 4 month for the processing of single permit application हैन। सो मिन तपाईँको चाहिँ नर्मली 4 महिना लाग्छ भनेर भनेको छ। However the average processing time is closer to 2 months भनेको छ हैन। From the date of submission of application accompanied by all required document. So normally चाहिँ 4 महिना लाग्छ भनेको छ, तर 2 महिनामा पनि म्याक्सिममको कामहरू चाहिँ सकिएको हुन्छ भनेर भन्दैछ यिनीहरूले है। सो तपाईँहरू आफैले पनि गएर यो सबै कुराहरू हेर्न सक्नुहुनेछ हैन। सो यो वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ है। सो यहाँ लेखेको छ नन इयु हैन, सो यो हैन non EU employment, self employment, non EU applicant, except employment, self employment भनेको छ। सो यहाँ हेर्न सक्नुहुनेछ, यहाँ पनि कति कुराहरू देखाएको छ उनीहरूले है। सो तपाईँहरू आफैले हेर्न सक्नुहुनेछ, सिङ्गल पर्मिटको बारेमा लेखाएको छ, के के हो कसो हो भनेर हैन, सबै कुराहरू पढ्न सक्नुहुनेछ। हामी नेक्स्टमा जानेछौँ गाइडलाइन्स एन्ड रिक्वायर्ड डकुमेन्ट है। सो यो चाहिँ भिडियो एकदमै लामो हुन्छ, धेरै कुराहरू छ यो वेबसाइटभित्र हैन, म अरू भिडियोहरूमा पनि बताउने छु। यहाँ चाहिँ आज यो बारेमा मात्र तपाईँलाई सिकाउँदैछु। Non EU national employment related permit, employment application checklist, guidelines on the required document भनेको छ। The below are the most common document required for the submission of single permit application, including renewals and change of employer. Some specific applicant type may include additional or different documentation. Identita may also request additional supporting document in the certain circumstance. Passport and the copy of same full page. Main चाहिने document भनेको तपाईको original passport always must presented at Identita भनेको छ। तपाई यहाँ आएपछि हो, तर नेपालबाट सबमिट गर्दै हुनुहुन्छ मेन चाहिने भनेको चाहिँ पासपोर्टको अल कपी है। A copy of whole passport in PDF format including blank pages must be presented भनेको छ। Passport must be valid at least 8 months. More month from the date of application. तपाईँले एप्लिकेसन सबमिट गरेको दिनबाट त्योभन्दा अगाडिबाट मिनिमम 8 महिना चाहिँ हुनुपर्छ भनेको छ। भिजा अन पासपोर्ट है or Schengen other is valid for at least the application period हैन, एप्लिकेसनको पिरियडसम्म तपाईँको भिजा चाहिँ भ्यालिड भएको हुनुपर्छ भनेर भनेको छ। यहाँ भएको कति कुराहरू त्यहाँ हामीले यहाँ आउँदाखेरि कति कुराहरू मिल्दैन पनि होइन, बट मेन चाहिने डकुमेन्टहरू भनेको चाहिँ यो। अनि अर्को भनेको चाहिँ करिकुलम भिटा अथवा सिभी भनेको छ, जुन चाहिँ युरोपास फर्मेटमा हुनुपर्छ भनेको छ। यहाँ उनीहरूले लिङ्क नै दिएको छ, यो युरोपास सिभी तपाईँले वेबसाइटमा गएर बनाउन सक्नुहुनेछ। अनि CV must be sign by non EU national, तपाईँले आफ्नो एप्लिकेन्टले चाहिँ सिभी चाहिँ सिग्नेचर गरेको हुनुपर्छ भनेर भनेको छ है। सो अनि हेल्थ इन्सुरेन्स पोलिसी भनेको चाहिँ यहाँ माल्टामा आइसकेपछि आइडेन्टिटीमा जानको लागि तपाईँलाई चाहिँ हेल्थ इन्सुरेन्स चाहिन्छ। त्यति बेला चाहिँ minimum coverage of 1 lakh euro चाहिँ हुनुपर्छ भनेको छ है। सो यो हेल्थ इन्सुरेन्स पोलिसी चाहिँ यहाँ माल्टामा आइसकेपछि तपाईँको टिआरसी कार्ड बनाउन जानको लागि चाहिने हेल्थ इन्सुरेन्स हो। सो हेल्थ स्क्रिनिङ भनेको चाहिँ यहाँ तपाईँले आएर हेल्थ स्क्रिनिङहरू गर्नुपर्ने हुन्छ हैन। सो त्यो प्रोसेस भइहाल्यो। अनि अर्को भनेको छ the requirement for the subsequent renewal can be renew गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भनेर पनि यहाँ लेखेको छ। सो जो जति माल्टामै हुनुहुन्छ उहाँले चाहिँ रिन्यू गर्नुपर्छ भने चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर यहाँ लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। Employment of contract, a copy of original has to be submitted and present भनेको छ। Document must be sign by both employer and the non EU national applying for single permit. तपाईँले पनि सिग्नेचर गरेको, तपाईँको ओनरले पनि सिग्नेचर गरेको कन्ट्र्याक्ट हाल्नुपर्छ भनेको छ। अर्को भनेको छ position of employment must be the same in the all submitted document. Position description भन्ने एउटा फर्म हुन्छ, त्यो पनि सबमिट गर्नुपर्ने हुन्छ। Declaration of posting भनेको छ। अर्को भनेको छ applicable where employer is classified by job plus are as a tempting agency. यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो जबको पोजिसन चाहिएको हो भनेर पनि एउटा डिक्लेयर गरेको पोस्टिङ हुनुपर्ने हुन्छ। यसो भनेको यसरी लेखेको हुन्छ हैन, यस्तो टाइपको एउटा फर्मेट हुन्छ हैन। सो यो कुन सेक्टरमा हो, कतिवटा नम्बर चाहिएको हो भन्ने भ्याकेन्सी कम्पनीले खुलाएको चाहिँ देखाउनु पर्ने हुन्छ। जब प्लस डिक्लेरेसन सुइटेबिलिटी, अनि यो अर्को एउटा भनेको चाहिँ यो एप्लिकेसन पनि यो पनि एउटा फर्म हुन्छ, यो पनि सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ यो कतिपयलाई यो आउँदैन हैन, तपाईँको डाइरेक्ट इम्प्लोयरले सबै काम गरेको हुन्छ, तपाईँले सिग्नेचर गर्न पठाउँछ, त्यसपछि सबै कुरा गरेको हुन्छ भने सो कतिपय चाहिँ सबै तपाईँलाई पठाउँछ है। Must be wholly fill out by sign by employer, तपाईँ यो चाहिँ एप्लिकेसन चाहिँ इम्प्लोयरले फिलअप गरेको हुनुपर्छ भनेको छ अनि साइन गरेको हुनुपर्छ भनेको छ है। For recruitment application only where reason is academic certification, reference letter include email address to all for recruitment application ओन्लीमा है। पोजिसन डिस्क्रिप्सनको फर्म भनिहालेँ मैले अघि नै तपाईँलाई, यो एउटा फर्म पोजिसन डिस्क्रिप्सनको यो फर्म हुन्छ, यो फर्म पनि हुनुपर्छ एप्लिकेसन सबमिट गर्दाखेरि है। सो यो चाहिँ तपाईँको sign by both employer and एप्लिकेन्टले submit गरेको हुनुपर्छ भनेको छ। प्रुफ अफ एडभर्टाइजमेन्ट हुनुपर्छ। Advertisement is not older than 6 month from the date of application भनेको छ। तपाईँले चाहिँ एडभर्टाइजमेन्ट गरेको प्रुफ पनि देखाउनु पर्ने हुन्छ यहाँ चाहिँ है। सो विशेष गरी यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने मैले बुझेअनुसार अनि यहाँ भएको मान्छेहरूले चाहिँ अलिकति प्राथमिकता दिन्छ होइन, त्यो कारणले गर्दाखेरि एडभर्टाइजमेन्ट गरेको पनि हुनुपर्छ है। 6 महिनाभन्दा चाहिँ ओल्ड भएको चाहिँ हुनु हुँदैन, 6 महिनाभन्दा न्यू भएको, 6 महिना जति हुनुभएको चाहिँ डेट हुनुपर्छ भनेको छ। Qualification of the applicant भनेको छ नन EU national भनेको छ। अरू अरू डकुमेन्टहरू पनि छ है। सो भोलि तपाईँ चाहिँ भिएफएस ग्लोबलमा चाहिँदै जाँदै हुनुहुन्छ भने पनि यो एकोमोडेसनको डकुमेन्टहरू चाहिन्छ, अथवा तपाईँ माल्टामै आएर भोलि आइडेन्टिटीमा डकुमेन्ट सबमिट गर्न जाँदै हुनुहुन्छ भने पनि यहाँ एकोमोडेसन एग्रिमेन्टमा लिज एग्रिमेन्टहरू हुन्छ, नानाथरी हुन्छ, यो डकुमेन्ट यहाँ राखेको छ। सो के के फर्महरू चाहिन्छ, के के चाहिन्छ भन्ने कुरा यहाँ राखेको छ। हाउसिङ अथोरिटी पनि गर्नुपर्ने हुन्छ तपाईँ यहाँ आयो भने होइन। सो प्राइभेसी पोलिसी भनेको छ, change of employer ownership of business declaration भनेको छ। तपाईँ चाहिँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने पनि यहाँ फर्महरू छ, यो फर्महरू तपाईँले भर्नुपर्ने हुन्छ। सो नर्मली चाहिँ यही नै हो होइन, नर्मली यो कुरा भयो। अर्को भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ अरू कुराहरू भिडियो हामी कुराकानी गर्नेछौँ। यहाँ छ यो चाहिँ सिङ्गल पर्मिट रिलेटेड कुरा भयो। अनि अर्को चाहिँ हाइली क्वालिफाइड इन्डिभिजुअल पनि छ, एक्स्ट्रा कोअपरेटेड ट्रान्सफर फी छ, इम्प्लोइमेन्ट सेल्फ इम्प्लोइमेन्टको कुरा पनि छ, सिजनल वर्करको कुरा पनि छ है, इम्प्लोइमेन्ट अन्डर 6 मन्थ्सको पनि छ, tourism and hospitality skill pass मैले यो भिडियो बनाइसकेको छु, इम्प्लोइमेन्ट एजेन्सिज एन्ड फ्लेट अपरेटरको बारेमा छ है, यहाँ टर्मिनेसनको बारेमा छ, employment application checklist, employment application form, change of designation होइन, इम्प्लोयर, नाना धेरै कुरा छ यो वेबसाइटमा। सो सबै कुरा तपाईँ आफैले गएर पनि हेर्न सक्नुहुनेछ। सो इन केस यो भिडियो कस्तो लाग्यो तपाईँहरूले मलाई सेयर गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।